जेनजी आन्दोलनमा भएको दमनको तत्कालीन सरकारको नेतृत्वकर्ता भएको हैसियतमा नैतिक जिम्मेवारी लिनुपर्ने भन्दै आफ्नै पार्टीबाट प्रश्न उठाउने एमालेका नेताहरू अध्यक्ष केपी शर्मा ओलीको निशानामा परेका छन्। प्रश्न उठाएकै कारण अध्यक्ष ओलीले पार्टी सचिव योगेश भट्टराईसँग बदला लिएका छन्। जेनजी आन्दोलनपछि पार्टी नेतृत्वको जिम्मेवारी लिनुपर्नेदेखि पार्टी नेतृत्व नै छाड्नुपर्ने अभिव्यक्ति दिँदै महाधिवेशनबाट नेतृत्व फेर्नुपर्ने अभियानमा लागेका भट्टराईलाई ओलीले आसन्न 11औं महाधिवेशनको तयारीका लागि गठित समितिहरूबाट बेदखल गरिदिएका छन्। अन्य पदाधिकारीहरूलाई ओलीले नेतृत्वदायी जिम्मेवारी दिए पनि सचिव योगेश भट्टराईलाई सदस्यमा मात्रै सीमित गरिएको छ। अन्य पदाधिकारी र सचिवलाई महाधिवेशन तयारीका विभिन्न समितिको संयोजक बनाइए पनि ती सूचीमा भट्टराईको नाम अटाएको छैन। पार्टी नेतृत्वमा मात्रै होइन, ओलीमाथि प्रश्न उठाउने र सामाजिक सञ्जालमा ओली विरुद्ध अभिव्यक्ति दिएकै आधारमा कोशी प्रदेशका एमाले नेताहरूमाथि कारबाही गरिएको छ। आगामी 27 देखि 29 मङ्सिरसम्म काठमाडौँमा गर्न लागि महाधिवेशनको तयारीका लागि सचिवालय बैठकले विभिन्न समितिका संयोजक र सचिव चयन गरेको छ। सचिव गोकर्ण विष्टले यातायात व्यवस्थापन समितिको संयोजक पाउँदा रचना खड्का यसमा सचिव बनेकी छिन्। यस्तै अतिथि सत्कार समितिको संयोजकमा अर्का सचिव रघुवीर महासेठ संयोजक र महेश बर्तौला सचिव भएका छन्। स्वयंसेवक परिचालन समितिको संयोजक स्थानीय कमिटी सदस्य भानुभक्त ढकाललाई बनाइएको छ। यसमा विनोद पाण्डे सचिव छन्। स्वास्थ्य समितिमा संयोजक कृष्ण गोपाल श्रेष्ठ, सचिव राष्ट्रिय स्वास्थ्यकर्मी महासंघका अध्यक्षलाई बनाइएको छ। उपमहासचिव विष्णु रिमालले आर्थिक समितिको संयोजक पाउँदा यसमा बीना श्रेष्ठले सचिवको भूमिका पाएकी छन्। निर्वाचन संयोजन समितिको संयोजक डाक्टर विजय सुब्बालाई बनाइएको छ। यस्तै जनपरिचालन समितिमा उपमहासचिव प्रदीप गेवाली संयोजक बन्दा राजन भट्टराईले सचिवको जिम्मेवारी पाएका छन्। यसैगरी शङ्कर पोखरेल संयोजक रहेको सचिवालयमा उपमहासचिव पृथ्वी सुब्बा गुरुङ सचिव र योगेश भट्टराईलाई सदस्य बनाइएको छ। सबैजसो पदाधिकारीलाई संयोजक सरहको भूमिका दिइँदा नेता सचिव भट्टराईलाई भने छुटाइएको छ। जेएनजी आन्दोलनपछि योगेशले ओलीमाथि नेतृत्व हस्तान्तरणको दबाव बढाएका थिए। उनले ओलीले तत्कालै अध्यक्ष पद छोडेर वरिष्ठ नेतालाई कार्यवाहक तोक्न माग गरेका थिए। त्यसपछि 11औं महाधिवेशनबाट सहमति वा निर्वाचनबाटै नेतृत्व चयनको विकल्प दिएका थिए। केही दिन अघि मात्रै मध्य प्रदेशमा एमालेको सरकार बनाउने प्रक्रियाको समेत खुलेर विरोध गरेका थिए। आज मध्य प्रदेशको संसदीय फाटमा नेकपा एमालेलाई ठूलो धक्का लागेको छ। पार्टीको सार्वजनिक छविमा गम्भीर प्रश्न उठेका छन्। प्रदेश प्रमुखको बर्खास्ती भएको छ। सभामुख पद मुक्त भएका छन्। यद्यपि यसको संवैधानिक तथा संसदीय प्रक्रियाको न्यायिक परीक्षण हुने नै छ, भट्टराईले भनेका छन्। मुख्यमन्त्री पद अदालतको कठघरामा छ। राजनैतिक रूपमा हामी एक्लिएका छौँ। पार्टीभित्र अन्तर्विरोध तीव्र बनेको छ। यो सबै किन र कसका कारणले भयो, कसले र केका लागि खेलवाड गरियो, यी तमाम विषयमा गम्भीर समीक्षा हुनुपर्छ, भट्टराईले भनेका छन्। सोसल अडिटमा हाम्रो पार्टीको अवस्था कस्तो छ, पार्टीको जनाधार विस्तार गर्न, आन्तरिक एकतालाई सुदृढ गर्न, पार्टीको सामाजिक छविलाई सुधार गर्न मधेसमा नयाँ जिम्मेवारीका साथ जानुपर्छ। यस विषयमा गम्भीर भएर विचार गर्न पार्टी अध्यक्ष कमरेडलाई निवेदन गर्दछु। यस्ता सुझाव र अभिव्यक्तिका बीच ओलीको निशानामा योगेश मात्रै होइन, कोशी प्रदेशका 5 नेताहरू पनि परेका छन्। कोशी प्रदेश कमिटिको विराटनगरमा सम्पन्न नवौं पूर्ण बैठकले प्रदेश कमिटी सदस्य द्वारिकालाल चौधरी सुनसरीले पार्टी नीति र नेतृत्वप्रति अनास्था फैलाउने अराजक खालका गतिविधि सामाजिक सञ्जाल र विभिन्न मिडियामा प्रचारबाजी गर्ने गरेको र यसो नगर्न सम्झौता समेत नटेर्ने गरेको हुँदा कमिटीबाट मुक्त गर्ने निर्णय गरेको छ। चौधरीको पार्टी सदस्यता 6 महिना निलम्बन गर्ने, त्यसैगरी बद्री विशाल पोखरेल सुनसरी र काशीनाथ दंगाल सुनसरीलाई सामाजिक सञ्जाल र सार्वजनिक ठाउँमा पार्टी हित विपरीत गतिविधि गरेकाले स्पष्टीकरण सोध्ने बैठकले निर्णय गरेको छ। प्रदेश सल्लाहकार सदस्य मनोरथ तिवारी झापाले निरन्तर पार्टी विरोधी गतिविधिमा संलग्न रहेको भन्दै पद मुक्त गरिएको छ।